केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतसँगको कूटनीतिक सम्बन्ध चिसिएको अनुमान भइरहेको छ। यसैबीचमा प्रधानमन्त्री केपी ओलीले एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने भन्दै कूटनीतिक मामलामा अडान दोहोर्याएका छन्। ओलीले यस्तो दाबी दोहोर्याउनु नेपालको परराष्ट्र नीतिलाई बलियो पार्ने ढङ्गले मात्रै हो वा अरू केही नै, यो विषयको विवेचना भने जारी छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्र सङ्घको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको जिकिर गरेका छन्। ओलीले नेपालले कसैको पक्षमा नलागी असंलग्नको नीति अवलम्बन गर्दै आएको विषयमा समेत स्मरण गराएका छन्। ओलीले यस्तो भन्नुमा नेपालले अङ्गीकार गर्ने परराष्ट्र नीतिको एक अङ्ग नै मानिए पनि के यो सही समयमा सामान्य रूपले नै आएको विषय हो? प्रधानमन्त्री ओलीले गरेको सङ्केतको अर्थ कता केन्द्रित छ, यस्ता तमाम प्रश्नहरू उठेका छन्, जुन प्रश्नमाथिको विवेचना सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीले पञ्चशीलतामा आधारित नेपालको परराष्ट्र नीतिको वकालत गर्ने विषय सामान्य हो। नेपालले आफ्ना घोषित परराष्ट्र नीतिलाई बलियो पार्नु मुलुकको दायित्व पनि हो। तर ओलीले संसदीय दलको बैठकमा गरेको सङ्केतको राजनीतिक अर्थ भने फरक रहेको जिकिर गर्न थालिएको छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेपाल भ्रमणको क्रममा देखाएको राजनीतिक सक्रियता, भेटघाट र त्यसपछि उनले राखेको प्रस्तावको विषयले पनि ओलीको अभिव्यक्तिको अर्थ बुझ्न सकिन्छ। चौथाईवालेले शीर्ष नेताहरूलाई भेटेर प्रष्ट रूपमा भारतको पहलगाममा भएको हमलाको विषयमा नेपालले भारतको पक्ष लियोस् भन्नेमै केन्द्रित रहेको अर्थ बुझिएको छ। भारतले सम्भावित रूपमा पाकिस्तानलाई आक्रमण गर्ने स्थिति बनेमा समेत दक्षिण एसियाको समर्थनलाई आवश्यक ढङ्गले लिएको अर्थमा बाहिर सन्देश दिन सक्नुपर्नेमा उनीहरू सचेत देखिन्छन्। यस्तोमा चौथाईवालेको भ्रमणले गरेको सङ्केत नै यसतर्फ रहेको बेला ओलीले असंलग्न परराष्ट्र नीतिको वकालत गर्नुले पनि नेपाल भारतको सम्बन्धको विषयमा थप शङ्का उब्जिन थालेको छ। प्रधानमन्त्री ओलीलाई भारतले खास महत्त्व दिएको देखिन्न। भाजपा विदेश विभाग प्रमुखले समेत ओलीलाई भेट्नु अघि अन्य नेताहरूलाई भेटे भने उनले शीर्ष र मन्त्रीहरूलाई भेटे। यी भेटमा पहलगाम हमला केन्द्रित भएर उनले प्रस्ताव राखेको दावी गरिएको बेला ओलीले असंलग्न परराष्ट्र नीतिको वकालत गर्दै कतै समावेश हुन्नौ भन्नुको अर्थ अब भारतले आफूलाई महत्त्व देओस् भन्नेमा केन्द्रित देखिन्छ। भारतले महत्त्व नदिएकै कारण ओलीको भारत भ्रमण अनिश्चित बन्दै गएको छ भने यसको टीका टिप्पणी समेत नेपालमा धेरै हुने गरेको छ। यी विषयलाई चिर्न पनि ओलीले असंलग्न परराष्ट्र नीतिको वकालत गर्दै भारतले खोजेको साथमा जवाब फर्काएका छन्। ओलीको यस्तो जवाबले भारतले कस्तो दृष्टिकोण बनाउला यो अन्यलताको विषय भए पनि ओलीको अडानले भने नयाँ आयाम थप्ने स्थिति भने देखिन्छ।
हामी पार्लियामेन्ट्री सिस्टमभित्र छौँ। यो पार्लियामेन्ट्री सिस्टमका केही कमजोर पक्षहरू के छन् भने जति राम्रो भए पनि विपक्षी भएपछि विपक्षले नराम्रै भनिदिनु पर्ने, जे भए पनि नराम्रो भन्नुपर्छ भन्ने एउटा परेको। वास्तवमा रचनात्मक विपक्षी त्यो होइन र पार्लियामेन्ट्री सिस्टममा पनि त्यस्तो गर्नुपर्ने होइन, तर त्यस्तो बनेको छ। यो यहाँ मात्रै होइन, विश्वव्यापी रूपमै सरकारले राम्रै कुरा ल्यायो भने पनि प्रतिपक्षले त्यसमा असहमति जनाउनै पर्छ, विरोध गर्नै पर्छ भन्ने। र यो सही कुराको विरोध किन गरेको तपाईँहरूले भन्यो भने हामी विपक्षी हौँ नि त भन्ने जवाब दिने। यो त सही कुरा छ नि, यो सत्यको पनि विरोध किन गरेको भन्दा हामी विपक्षी हौँ नि त, कति निरीह जवाब हुन्छ। हाम्रो दल पृथक छ, हामी विपक्षमा हुँदा पनि हामीले न्यु खोजेर विरोध गर्ने, विरोधका लागि विरोध गर्ने, विपक्षी भएको हुनाले विरोध गर्ने काम कहिले पनि गरेनौँ, फेरि पनि गर्दैनौँ। सरकारमा हुँदा हामीले राम्रा उद्देश्यका साथ राम्रा कुराहरू ल्याउँछौँ, त्यसभित्र अरू कुनै अरू प्रकारका नियत हुँदैन। हामीलाई देशमा सुशासन चाहिएको छ, सुशासनका विभिन्न पक्षहरू, खास गरी भ्रष्टाचार नियन्त्रण गर्ने र जनतालाई सहज सरल ढङ्गले सेवा पुर्याउने, कसरी जनताले सजिलोसँग सेवा सुविधा प्राप्त गर्छ यो कुरा, र जनताका सबै तह तब्काहरूलाई, पछाडि परेको तह तब्कालाई, अशक्त असहाय तह तब्काहरूलाई, अभिभावकविहीन बेसहारा, अभिभावकविहीन भन्नाले बालबालिका, बेसहारा भन्नाले ज्येष्ठ नागरिक समेत शारीरिक रूपमा केही गर्नै नसक्ने गरीको अपाङ्गता भएका व्यक्तिहरू समेतको हेरचाह गर्ने दायित्व जिम्मेवार सरकारको हुने गर्छ। त्यसकारण हामी त्यो सामाजिक उत्तरदायित्व समेतलाई पनि सुशासनभित्र हाल्छौँ। जति बेला हामी सुशासन र विकास भन्ने शब्दले सबै कुराहरूको प्रतिनिधित्व गराइराखेका हुन्छौँ, त्यति बेला सुशासनभित्र सामाजिक सम्पूर्ण पक्षहरू, सुप्रबन्धहरू पर्छन्, शान्ति सुव्यवस्था कायम गर्ने कुरा पर्छ, स्वच्छ पारदर्शी तरिका, एउटा जिम्मेवार सरकारको तरिका, सबै नागरिकहरूको अभिभावकत्वको प्रश्न र सबै क्षेत्रमा दृष्टि पुर्याउने र जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू जनतालाई उपलब्ध गराउने, यो सुशासनभित्र पर्छ। सुशासनभित्र लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीको मर्यादा, लोकतान्त्रिक प्रणाली अनुसारको प्रक्रियागत आचरणगत पक्षहरू, यिनीहरूलाई अगाडि बढाउने कुरा पर्छ। यी पृथक पृथक कुराहरू हुन्, तर जब हामी सुशासन र विकास भनेर हाम्रा प्रयासहरूलाई दुईटा मात्रै बक्सामा जब राख्छौँ, दुईटा मात्रै पकेटमा राख्छौँ, त्यति बेला यी सबै कुराहरू चाहिँ सुशासनभित्र पर्छन्। विकास, मानवीय संसाधनको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, कृषिको विकास, पर्यटनको विकास, सेवाका क्षेत्रहरूको विकास, उद्योगको विकास, व्यापारको विकास, यी सबै विकासहरू, यस्ता कुराहरू पनि पर्छन्। यी सबै पक्षहरू, पूर्वाधारका विकासदेखि लिएर इलेक्ट्रिसिटीको विकासदेखि लिएर सञ्चारको विकासदेखि लिएर अरू यावत कुराहरूको